नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र सपिङको लागि तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई मोटिभेट पनि गर्न सक्नुहुनेछ। र अब भने आजको न्युजहरूमा जान चाहन्छु। आज 20 डिसेम्बर 2025 शनिबारको दिन परेको छ र तपाई श्रोताहरूको म नाम लिइहाल्छु। अशोक गुरुङ उहाँ सिक्किमबाट हुनुहुन्छ, तेज प्रसाद शर्मा उहाँ बागडुग्राबाट हुनुहुन्छ, त्यसपछि केशर छेत्री खरसाङबाट हुनुहुन्छ, गणेश राई गोरुबथानबाट हुनुहुन्छ, पदम राई दार्जिलिङबाट, त्यसपछि राजेश चामलिङ राई सिङ्ला कमानबाट हुनुहुन्छ, सुभाष थापा तोदे ताङताबाट हुनुहुन्छ, त्यसपछि भने दलुराम गुरुङ उहाँले आफ्नो एड्रेस लेख्नु भएको छैन, मोहन प्रधान हुनुहुन्छ फोप्सेरिङबाट। र अब भने हामी आजको पहिलो खबरमा गइहाल्छौँ। हिजो भएको इन्डिया र साउथ अफ्रिकाको पाँचौँ र अन्तिम T20 म्याचमा चाहिँ भारतले पहिला ब्याटिङ गर्दै 231 रन बनाएको थियो, जसको जवाबमा साउथ अफ्रिकाले भने 201 रन मात्र बनाउन सक्यो र यसैको साथ भारतले यो म्याच जितेर सिरिजमा 3-1 को बढत बनाएर सिरिजकै च्याम्पियन बन्न सफल बनेको छ। र अब अर्को खबर, आज मिरिक ब्याडमिन्टन क्लबको स्थापना भएको 10 वर्ष पुगेको जानकारी प्राप्त भएको छ र यस उपलक्ष्यमा भने सभासद मिलेश राईले क्लबका सदस्यहरूलाई बधाई अनि शुभकामना दिएको जानकारी प्राप्त भएको छ। यसरी नै हाम्रो तर्फबाट पनि क्लबलाई 10 वर्ष पुरा गर्नुभएकोमा धेरै धेरै बधाई अनि आगामी दिनको लागि शुभकामना पनि दिन चाहन्छौँ। र अब अर्को खबर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मिरिक अनि मिरिक नगरपालिकाको संयुक्त पहलमा आगामी 21 डिसेम्बर यानि कि भोलि आइतबारको दिन ब्लड डोनेसन क्याम्प हुन गइरहेको जानकारी प्राप्त भएको छ र कार्यक्रम भने कृष्णनगर क्लब मिरिकमा बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म हुने जानकारी समेत आएको छ। र यदि तपाईँ पनि यो शुभ कार्यमा आफ्नो हातेमालो गर्न चाहनुहुन्छ भने भोलि कृष्णनगर क्लबमा तपाईँहरू ब्लड डोनेसनको लागि जान सक्नुहुनेछ। र अब अर्को खबर, आज लेप्चाहरूको नयाँ साल यानि कि नामसुङ पर्व परेको छ र सबै लेप्चाहरूले आफ्नो तरिकाले यो फेस्टिभल मनाइरहेको छ र यसै क्रममा हालै कालिम्पोङबाट कलकत्ता पदयात्रा गरेर कलकत्ता पुगेका सेभ लेप्चा ल्याङ्ग्वेज कमिटीका सदस्यहरूले भने नबन्न कलकत्तामा आफ्नो तरिकाले लेप्चा नाच गरेर नामसुङ पर्व मनाएको जानकारी प्राप्त भएको छ र हाम्रो तर्फबाट पनि सबै हाम्रो लेप्चा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नामसुङ पर्वको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र अब अर्को खबर, हिजो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्स मालबजार पुगेको थियो, जहाँ तराई डुवर्स जनशक्ति फ्रन्टको गठन पनि भएको थियो र यो कार्यक्रममा तराई डुवर्स जनशक्ति फ्रन्टको केन्द्रीय कार्यालयको पनि उद्घाटन गरिएको जानकारी प्राप्त भएको छ र उद्घाटनसँगै यसका अध्यक्षका रूपमा राजेश लाकडा चयन भएको थियो भने संयोजकको रूपमा भने आयुष अधिकारी चयन भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, ICC men's T20 world cup 2026 को लागि चाहिँ भारतको क्रिकेट टिम चयन गरिएको जानकारी आएको छ र 15 जनाको टोलीको घोषणा पनि गरिसकेको छ, जुन टोलीको क्याप्टेन्सी भने सूर्यकुमार यादवले गरिरहेको छ र यो टोलीमा शुभमन गिल, जो एक समयको भारतको टिमको क्याप्टन पनि रहेका थिए, उनी भने अटाउन सकेको छैन। यो वर्ल्ड कपको टोली टिमबाट उनी बाहिरिएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, सिक्किमको सत्तारूढ दल एसकेएमले आफ्नो पार्टीको 17औं रोलु दिवस पालन गर्न तयारी गरिरहेको जानकारी प्राप्त भएको छ। यसको क्रममा कार्यकर्ताहरूले छुजाचेन निर्वाचन क्षेत्र अन्तर्गत रङ्गेली बजार अनि रङ्गेली पुल क्षेत्रमा पार्टीको झन्डा लगाएर क्षेत्रलाई सजाउने काम गरिरहेको जानकारी समेत आएको छ। र अब अर्को खबर, बीजेपीले पहाडको विभिन्न ठाउँहरूमा आफ्नो कार्यालयहरू खोलिरहेको छ आजभोलि।
हुनसक्छ यो 26 को इलेक्सनलाई लिएर पनि यो कार्यहरू भइरहेको होला। र यसै क्रममा चाहिँ आज भने सुके माने भन्ज्याङ मण्डलले आफ्नो कार्यालयको उद्घाटन गरेको जानकारी प्राप्त भएको छ र यो उद्घाटन कार्यक्रममा दार्जिलिङ बीजेपी अध्यक्ष सञ्जीव लामाको पनि प्रमुख उपस्थिति रहेको थियो र यसरी विभिन्न ठाउँहरूमा आफ्नो कार्यालयहरू खोल्ने क्रम बीजेपीको जारी रहेको छ। र अब अर्को खबर, आज 44 नम्बर समष्टि सामसिङ कुमाई इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको समिति लाजरस तामाङको नेतृत्वमा गठन भएको जानकारी प्राप्त भएको छ र यो कार्यक्रममा सीडब्ल्यूसी मेम्बरहरू जोन ब्रुटो ब्यानर्जी र पासाङ शेर्पाको पनि उपस्थिति रहेको जानकारी समेत आएको छ। र यसका साथमा 33 नम्बर समष्टि अध्यक्ष विकल छेत्री अनि पार्टीका अन्य कार्यकर्ताहरूको पनि भारी मात्रामा उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, गत 4 अक्टोबरको पहिरोले सोनादा मिलिङ बस्तीको पुल पनि भत्काएको थियो र यो पुल बनाउने कार्यको निम्ति धेरै सरसामानहरू पनि ल्याएको जानकारी आएको छ र यो पुल नबनिँदाखेरि क्षेत्रका वासीहरूले धेरै दुःख पाइरहेको र यसै विषयलाई उठाउँदै क्षेत्रका एकजना चेली अञ्जली छेत्रीले एउटा भिडियो सार्वजनिक गर्दै पुल चाँडो बनाइदिनु पर्ने अनुरोध गर्नुभएको छ। आउनुहोस्, उहाँले यो भिडियोमा के भन्नुभएको छ सुनौ।
हजुरहरू सबैजनालाई नमस्ते है। अनि यो अक्टोबर 4 तारिक गएको आएको पानीले यो पुललाई चाहिँ क्षतिग्रस्त बनाएको थियो र है हजुरहरूले बनाउने कोसिस त गर्नुहुँदैछ, तर अलिक छिटो गरिदिनु हुने अनुरोध गर्दछु। किनभने हामी सानो सानो नानीहरू बोकेर चाहिँ यसरी हिँड्नुपर्छ। यो बाटो चाहिँ हाम्रो मेन हो। त्यस कारणले गर्दा है हजुरहरूले चाहिँ छिटोभन्दा छिटो बनाइदिने एउटा म रिक्वेस्ट गर्दछु म अञ्जली छेत्रीबाट है। हाम्रो मेन बाटो यही हो नि त। हामी सौदाहरू यसरी होइन झोला तुम्ली यसरी बोकेर सबै बोकेर हामी यही बाटो हिँड्नुपर्छ। हाम्रो यो पुल चाहिँ चाँडोभन्दा चाँडो हजुरहरूले एकदमै छिटो बनाइदिनुहोस् होइन। अब यो नभएको कारणले गर्दा चाहिँ अहिले त हिउँदा छ है, यसरी हिँडिरहेको छौँ। अब 2 महिना पछाडि त अब बर्खा पनि लाग्छ नि त होइन, पानी झरीको मौसम हुन्छ। त्यस कारणले गर्दा चाहिँ हजुरहरूलाई एकदमै आन्तरिक हृदयबाट चाहिँ म अञ्जली छेत्रीले रिक्वेस्ट गर्न चाहन्छु। हुनु त बनाउनुको लागि नै यो सामानहरू ल्याउनु भएको होला होइन, बलुवाहरू पनि आएको रहेछ अनि गिटीहरू पनि आएको रहेछ। हामीले चाहिँ यसरी मेन बाटो हो हाम्रो यो चाहिँ एकदमै छिटो गरिदिने अनुरोध गर्दछौँ। हामीले रासिन पानी पनि यही बाटो बोकेर खानुपर्छ। अनि मेन बाटो अब हाम्रो नानीहरू स्कुल जाने पनि यही बाटो हो। नानीहरू दुख बिमार भयो भने पनि यही बाटो हिँड्नुपर्छ है। सामान त आइरहेको रहेछ, रड आएको रहेछ, गिटी आएको रहेछ, बलुवा पनि है आएको रहेछ। र हजुरहरूलाई एकदमै म रिक्वेस्ट गर्न चाहन्छु, चाँडोभन्दा चाँडो यो पुललाई चाहिँ है बनाइदिने कोसिस गर्नुहोस् होला। धन्यवाद।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज एमपी राजु विष्ट 16 माइल स्थित दलपचन्दमा रहेको दीपाङ्कर बुद्ध पार्कको पूजा समारोहमा सहभागी बनेको जानकारी प्राप्त भएको छ र यो पार्क निर्माणमा पनि उहाँले आर्थिक सहयोग गर्नुभएको पनि जानकारी प्राप्त भएको छ र यसैले पनि आज उनी यो उद्घाटन समारोहमा आउनु पाउँदाखेरि एकदमै खुसी बनेको थियो। र अब भने अर्को खबर, साउदी अरब युएई बोर्डर एरियामा चाहिँ इतिहासमा नभएको कुरा भएको छ र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ साउदी अरबको डेजर्ट एरियामा स्नोफल भएको छ, यानि कि हिमपात भएको छ। -4 डिग्रीको टेम्परेचर पुगेसँगै हल्का स्नोफल भएको जानकारी आएको छ र यो नै पहिलोचोटि स्नोफल भएको घटना पनि बताइएको छ र यसरी इतिहासमा नभएको घटना भने साउदी अरबमा घटेको छ। र अब अर्को खबर, दुधेको डम्फेटारमा चाहिँ आज गाडीहरूलाई पैसा उठाउने विषयमा मानिसहरूको अलिकति झडप भएको जानकारी प्राप्त भएको छ। स्थिति अलिकति तनावपूर्ण पुगेपछि क्षेत्रका प्रहरीहरू, प्रशासनहरू आएका थिए र कुरा मिलाउने कोसिस पनि गरेको थियो र विशेष गरी दुधे क्षेत्रमा धेरै पर्यटकहरू आउने गर्छ यो सिजनमा पिकनिकको लागि भनेर र ती गाडीहरूलाई पैसा उठाउने क्रममा चाहिँ दुई गुट बीच अलिकति तनावपूर्ण स्थिति पुगेको र बादमा भने छलफल गरेर यो स्थितिलाई सामान्यमा पुर्याएको जानकारी पनि आएको छ। र अब अर्को खबर, आज रङबुल धोत्रिया रङमुख सिडस समष्टिका मानिसहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सलाई जेसिबी मसिन प्रदान गर्नुभएकोमा धन्यवाद दिएको छ र साथमा यो जेसिबीसँगै उनले अरू पनि धेरै सहयोगहरू गरेको जानकारी समेत आएको छ। र अब भने क्षेत्रका मानिसहरूले यो जेसिबीको सहायताले सडक मर्मती कार्य सुरु गर्ने पनि बताएको छ। र धेरै पहिलादेखि नै जीर्ण अवस्थामा रहेको सडक अब भने मर्मतीको कार्य सुरु हुने भएपछि जनताहरू खुसी बनेको छ। र अब अर्को खबर, आसाममा राजधानी एक्सप्रेस दुर्घटनाग्रस्त भएको जानकारी प्राप्त भएको छ र यो दुर्घटनामा रेलको 5वटा डिब्बाले लिक छोडेको र पल्टिएको जानकारी आएको छ। र यो दुर्घटनाको मुख्य कारण रेल र हात्तीको ठक्कर भएकोले गर्दा यो घटना घटेको भनेर पनि जान्नमा आएको छ। र यो घटनामा जम्मा 7वटा या 8वटा हात्तीहरू पनि मरेको जानकारी आएको छ र यात्रुहरूलाई भने केही नभएको र सबै यात्रुहरू सुरक्षित नै रहेको जानकारी समेत आएको छ। र यो घटना भन्नुपर्दाखेरि चाहिँ बिहानको 2 या 3 बजीको भित्रमा चाहिँ घटेको पनि जानकारी आएको छ। यसरी जङ्गली हात्तीहरूले रेल लिक पार गर्ने क्रममा चाहिँ रेलको ठक्करबाट जङ्गली हात्तीहरूको मृत्यु भएको खबर पनि आएको छ। र अब भने आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर त्यो लाइकहरू बढाइदिनुहोस् भन्न चाहन्छु। र सपिङ गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा मात्रै जानुहोस् अनि जे पनि खरिद गर्नुहोस्, हामीलाई मोटिभेसन मिल्नेछ। र अब आजको अन्तिम खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्स हिजो मालबजार पुगेको थियो र मालबजारमा उनले मिडियाहरूलाई सम्बोधन गर्ने क्रममा के कस्ता कुराहरू गर्नुभयो र तराई डुवर्स जनशक्ति फ्रन्टको के कस्तो कुराहरू राख्नुभयो, आउनुहोस् एकचोटि सुनौ।
डुवर्स का जय, तराई का जय। हम लोग अकेला आगे बढ़ने से कुछ नहीं होगा, लेकिन साथ में तराई, डुवर्स और पहाड़ एक साथ आगे जाने से हम लोग का ये जो गरीबी जो डुवर्स में देखते हैं हम लोग, पहाड़ में भी ऐसा ही स्थिति है। टी गार्डन में 90% आदिवासी भाई लोग, गोरखा भाई लोग, ऊपर पहाड़ में बहन लोग, जो 200 रुपये का जीवन हम नहीं जी चाहता है अभी। जो 5 डेसिमल जमीन सिर्फ हम लोग को देगा बोल रहा है, पहाड़ में भी तराई में भी डुवर्स, ये 5 डेसिमल से कुछ नहीं होगा। उद्योगपति लोग को 30% जमीन जो सरकार बोल रहा है पहाड़ में भी देगा, डुवर्स तराई में भी देगा, इसका खिलाफ का लिए ये आवाज हम लोग बन के आगे आ रहा है। सिर्फ आदिवासी जय जोहार बोल के आगे बढ़ने से विगत का दिन इतिहास में जय गोरखा सिर्फ बोलने आगे से कुछ नहीं होना है। डुवर्स का जय होना चाहिए, पहाड़ का जय होना चाहिए, तराई का जय होना चाहिए। इसलिए हम लोग एकत्रित बनके आज ये जो तराई डुवर्स जनशक्ति फ्रंट, ये आने समय में आप देख लेगा हम लोग का फ्लैग क्या है, सिंबल क्या है। ये फ्लैग महत्वपूर्ण है। कैसे पहाड़ तराई डुवर्स एक होने का समय आ गया है। सो इसलिए देखिए, नॉर्थ ईस्ट में नॉर्थ ईस्ट काउंसिल बड़ा बड़ा स्कीम सरकार का, लेकिन जब बोडोलैंड का ये असम में खत्म होता है, अलीपुरद्वार से ये डुवर्स, तराई, सिलगुड़ी, दार्जिलिंग, कालिम्पोंग नॉर्थ ईस्ट का साथ नहीं है, लेकिन जंप किया है सिक्किम में है, लेकिन तराई, डुवर्स, दार्जिलिंग, कालिम्पोंग हम लोग विकास में स्वास्थ्य में, शिक्षा में, इंफ्रास्ट्रक्चर में ब्रिटिश चला गया लगभग 80 साल, लेकिन हमको स्वतंत्र भारत और जो भारत हम लोग देखते हैं, कलकत्ता में देखते हैं, दिल्ली, मुंबई, आदिवासी भाई लोग, गोरखा भाई लोग समझ भी नहीं, माने हम लोग वो दिल्ली बॉम्बे का एक छोटा दुकान में एक कप चाय खाने को भी हम नहीं सोच सकते हैं। हम लोग वंचित हो गया, लेकिन हम लोग एक नहीं होने से दिल्ली हम लोग के लिए दूर है। इलेक्शन के आगे जय जोहार, जय आदिवासी, जय गोरखा बोलता है, लेकिन मिनिमम वेज जब हम लोग 200 रुपये का आवाज उठाता है, उसमें मौन बढ़ता है। सिर्फ इलेक्सन में आके जय श्री राम का नारा, जय बंगाल का नारा अभी नहीं, दार्जिलिङ पहाड़ तराई डुवर्स में जय तराई, जय डुवर्स, जय पहाड़ का नारा लगना चाहिए।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरेर हामीलाई तपाईँको साथीभाइ अनि इष्टमित्रसम्म पुर्याइदिनुहोस्, ताकि उहाँहरूले पनि हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू घटिरहेको छ चाल पाउनेछ हाम्रो यो फटाफट न्युजहरूको माध्यमबाट। र अब चाहिँ म तपाईँहरूको अगाडिबाट छुट्टिन चाहन्छु। भोलि फेरि नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै आजलाई चाहिँ बिदा दिनुहोस्। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको विशेष ख्याल गर्नुहोस् र चिसोको मौसम छ, आफ्नो घरमा बुढापाकाहरू छ भने उहाँहरूको पनि ख्याल गर्नुहोला। धन्यवाद।